नमस्कार, आज हामी हजुरहरूमाझ एउटा छोटो जीवनी लिएर आएका छौँ र त्यो जीवनीको शीर्षक रहेको छ मनमोहन अधिकारी। विक्रम सम्वत 1978 साल असार 15 गते काठमाडौँमा जन्मिएका मनमोहन अधिकारीले देशलाई ठूलो योगदान पुर्याएका छन्। उनी मातापिता पूर्णकुमारी अधिकारी र रामचन्द्र अधिकारीको कोखबाट जन्म लिएका थिए। उनले भारतको बनारसमा एसएलसीदेखि बीएससीसम्मको अध्ययन गरे। उनी बीएससी पढ्दा 21 वर्षको उमेरमा हुँदा भारतीय स्वतन्त्रताको आन्दोलन चलेको थियो। उनी स्वतन्त्रता आन्दोलनमा लागेकाले उनी जेल परे। उनी जेलमा बस्दा साम्यवादी विचारबाट प्रभावित भएका थिए। जेलबाट छुटेपछि उनी विराटनगर कटन मिलको जागिरे बने। विराटनगरको मजदुर आन्दोलनको नेतृत्व गर्दा विक्रम सम्वत 2000 सालदेखि विक्रम सम्वत 2006 सालसम्म उनले जेल सजाय भोग्नु पर्यो। उनी जेलबाट छुटेपछि विक्रम सम्वत 2008 सालमा नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको सदस्य बने र विक्रम सम्वत 2010 सालमा पार्टीको महासचिव भई निर्वाचित भए। विक्रम सम्वत 2012 सालमा उनी वैवाहिक सम्बन्धमा बाँधिन पुगे। उनले साधना प्रधानसँग विवाह गरे। विक्रम सम्वत 2017 पुस 1 गतेदेखि राजनैतिक पार्टीहरूमा प्रतिबन्ध लागेपछि उनी विक्रम सम्वत 2025 सालसम्म राजबन्दी भए। विक्रम सम्वत 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलन गर्दा उनी केही दिन गिरफ्तार भए। गिरफ्तार भएर छुटेपछि विक्रम सम्वत 2047 सालदेखि विक्रम सम्वत 2056 वैशाखसम्म नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष भए। विक्रम सम्वत 2048 सालमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा सुनसरीबाट निर्वाचित भई नेकपा एमालेको संसदीय दलको नेता निर्वाचित भए। विक्रम सम्वत 2051 सालमा काठमाडौँबाट प्रतिनिधि सभामा निर्वाचित भई प्रधानमन्त्री नियुक्त भए। उनको जीवन खुसी भएर बितिरहेको थियो, तर एक दिन उनको दुर्घटना भयो। विक्रम सम्वत 2052 सालमा हेलिकप्टर दुर्घटना भयो र उनी सख्त घाइते भए। विक्रम सम्वत 2056 वैशाख 13 गते उनको निधन भयो। उनको निधन भए तापनि उनी असल मानिस र असल राजनेताका रूपमा परिचित व्यक्तित्व हुन्। हस्त धन्यवाद। यदि हजुरलाई हाम्रो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया पनि दिनुहोला है त। धन्यवाद। फेरि उपस्थित हुनेछौँ यस्तै भिडियो लिएर। अन्तिममा एउटा कुरा भन्न चाहन्छु। यो जीवनी चाहिँ कक्षा 7 सजिलो नेपाली मालाबाट साभार गरिएको हो। यदि हजुरहरूलाई यस्तै अरू विभिन्न राष्ट्रिय व्यक्तित्वहरूको जीवनी चाहिएको छ भने हजुरहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हजुरहरूले कमेन्ट गरे अनुसार नै हामीले ती व्यक्तिहरूको जीवनी हजुरहरू सामु लिएर आउनेछौँ। हस्त धन्यवाद।